ल, ओके, रेकर्डिङ स्टार्ट भयो। आज हाम्रो बिबिएस फोर्थ इयर कर्पोरेट फाइनेन्सको कुन च्याप्टर, सर्ट टर्म फाइनेन्सिङको कुन क्लास हो यो? थर्ड क्लास हो। ओके, सर्ट टर्म फाइनेन्सिङको थर्ड क्लास हो है। एउटा दुईवटा क्लास चाहिँ बिचमा हल्का डिस्टर्बिङ थियो। ओके, त्यही भएर अब सकेसम्म यो क्लास चाहिँ डिस्टर्बिङ नहोला। ओके, ल स्टार्ट गरौँ। नेट डिस्टर्ब भएर हो। ओके, ल स्टार्ट गरौँ है त। हामीले कुन दुईटा कन्सेप्ट अलरेडी गरिसक्यौँ, एकुरल्सको गरिसक्यौँ र कुनको गरिसक्यौँ, ट्रेड क्रेडिटको गरिसक्यौँ। एकुरल्स र एकाउन्ट्स पेबल्स र ट्रेड क्रेडिटको गरिसक्यौँ र कन्सेप्ट चाहिँ हिजो हामीले ब्याङ्क लोनको पनि सकाइसकेको थियौँ। यस, हिजो हामीले ब्याङ्क लोनको पनि कन्सेप्ट सकाइसकेको थियौँ, हो कि होइन? कन्सेप्ट ब्याङ्क लोनको पनि सकाइसकेको थियौँ। Yes, simple interest loan, discounted interest loan. Simple interest लोनमा के हुन्छ, तपाईँले लोन लिनुहुन्छ, त्यसमा केही पर्सेन्टेज चार्ज काट्ला होइन, यदि चार्जेस छ भने, र बाँकीको पैसा तपाईँलाई दिन्छ। तर डिस्काउन्टेड लोनमा के हुन्छ, तपाईँलाई चाहिँ ब्याज पनि जुन जति ब्याज छ त्यो पनि तपाईँलाई सुरुमै काट्छ, चार्जेस पनि सुरुमै काट्छ र त्यो बाँकी जति पैसा हुन्छ त्यो तपाईँलाई लोन दिएर पठाउँछ, हो कि होइन? यही कुरा हामीले गरेको थियौँ, सर्टकटमा मात्रै गरेको, हिजो डिटेलमा गरेको थियौँ। ओके, यही कुरा हामीले हिजो गरेको थियो होइन? यस, सिम्पल इन्ट्रेस्ट लोनको फर्मुला के हुन्छ त? एनुअल पर्सेन्टेज कस्टको formula annual interest divided by loan minus compensating balance है। आज के को क्लास हो रूपकजी? आज कर्पोरेट फाइनेन्सको क्लास हो। ओके, आज कर्पोरेट फाइनेन्सको क्लास हो, BBS fourth year finance, corporate finance. Okay है। र यहाँ हेर्नुहोस्, सिम्पल लोनको फर्मुला के थियो त? सिम्पल लोनमा एभरेज एनुअल पर्सेन्टेज कस्टको फर्मुला के थियो त? Annual interest divided by loan minus compensating balance. किन? किनकि एनुअल इन्ट्रेस्ट हामीले जति पे गर्थ्यौँ र लोन माइनस कम्पन्सेटिङ ब्यालेन्स, यो भनेको हाम्रो सर्भिस चार्जेस जस्तै थियो, त्यो चाहिँ हाम्रो काटेर दिन्थ्यो होइन, जति तिनीहरूको चार्जेस छ त्यो काटेर दिन्थ्यो। त्यही भएर चाहिँ बाँकी जति पैसा हाम्रो हातमा आयो त्यतिमा चाहिँ हामीले कस्ट क्यालकुलेट गर्थ्यौँ। ओके, अब सिधै हामी क्वेसनमा जाने, क्वेसन गर्ने सिधै। कमन एभ्रीबडी, सुतिराख्नु भएको छ सबैजना? यस, ओके, क्वेसन गरौँ ल। सबैले यो क्वेसन पढ्नुहोस्। What is the cost of a 10% discount interest bank loan? जाम ल। ओके, कुन लोन छ यो? सिम्पल लोन छ कि डिस्काउन्टेड लोन छ यो? What is the cost of a 10% discount interest bank loan? कुन लोन छ यो? सिम्पल लोन कि डिस्काउन्ट लोन? डिस्काउन्टेड लोन छ। किन? किनकि यहाँ क्वेसनमै डिस्काउन्ट भनेको छ। एकदम सही भन्नुभयो। अब कस्ट के? एनुअल पर्सेन्टेज कस्ट हामीले निकाल्न मिल्छ? एनुअल पर्सेन्टेजको यस सबैजनाले डिस्काउन्ट भन्नु एकदम सही भन्नुभयो होइन? यस मिल्छ। कसै निकाल्ने त? कसै निकाल्ने? कसै निकाल्ने? ल, जेरो पोइन्ट इन्ट्रेस्ट होइन, interest cost divided by 1 minus discounted लोनमा के कम्पन्सेटिङ ब्यालेन्स र इन्ट्रेस्ट दुवै हुन्छ? यस है, 1 minus K minus compensating balance. अब यो क्वेसनमा हेर्नुहोस्, कस्ट हाम्रो कति छ त? 10% इन्ट्रेस्ट छ होइन, इन्ट्रेस्टमा 0.10 भयो, 1 माइनस 0.10। के कम्पन्सेटिङ ब्यालेन्स केही छ? कम्पन्सेटिङ ब्यालेन्स केही छ? छैन भनेपछि हामीले जिरो राखिदिने होइन। कम्पन्सेटिङ ब्यालेन्स भनेको केही चार्जेस छैन भने जिरो हालिदिने। कति कस्ट आयो हाम्रो? कति कस्ट आयो? 0.10 divided by 0.90। कति कस्ट आयो? 11.11% आयो। के सिम्पल छ? सिम्पल छ। लोनको फन्डा भनेको एकदमै सिम्पल छ क्यालकुलेट गर्नको लागि होइन। यस, इन्ट्रेस्ट कस्टलाई हामीले केले पनि डिनोट गर्न सकिन्छ। ओके, के भनेको इन्ट्रेस्ट कस्ट नै हो। यस, सिम्पल छ। अब यो नम्बर क्वेसन हेरौँ होइन, यो क्वेसन पनि पढ्नुहोस्। क्वेसन नम्बर 3, 2077को यो। Dabur Nepal wishes to borrow 10,000 for 1 year from NBL होइन। कति बरो गर्ने रे? 10,000 बरो गर्ने। ओके, 10,000 बरो गर्ने। ओके, ठिक छ। Amount 10,000, wishes to borrow 10,000, ठिक छ। The annual interest rate of the loan is 10% है। एनुअल इन्ट्रेस्ट के भनेको कति छ त? 10% रहेछ। Okay, the interest is paid on a discounted basis. कुन लोन छ यो? डिस्काउन्टेड लोन छ यो है, डिस्काउन्टेड लोन छ यो, डिस्काउन्टेड बेसिसमा, ठिक छ। एन्ड 10% कम्पन्सेटिङ ब्यालेन्स पनि छ। कम्पन्सेटिङ ब्यालेन्स पनि कति छ? 10% छ होइन। अब a 10% compensating balance is required. What is the effective interest rate of the Dabur Nepal? के निकाल्न सक्नुहुन्छ सबैले? सबैले एनुअल पर्सेन्टेज कस्ट निकाल्न सक्नुहुन्छ। एनुअल पर्सेन्टेज कस्ट भनेको K divide by 1 minus K minus compensating balance rate हो कि होइन? 0.1 Divided by 1 minus 0.1 minus 0.1। के यही हो, होइन? Yes, 0.1 divided by 0.80। कति आउँछ? कति आउँछ? कति आउँछ? छिटो, कमन यार, क्यालकुलेटर छ होला, सिधै क्यालकुलेटर। 0.10, 12.5%। Okay, 12.5%। के एकदमै सिम्पल छ, एकदमै सिम्पल छ। अब हामीले हल्का स्पिडमा क्या त्यो गर्छौँ है। ओके, यस, एकदमै सिम्पल छ यो कुराहरू। यो सानो सानो कुराहरू के गर्यो, होइन? यो होमवर्क लिनुहोस्। सेम क्वेसन छ, उस्तै क्वेसन छ, सो सिम्पल है। यो होमवर्क भयो, स्क्रिनसट लिनुहोस्, सेम उस्तै छ। ओके, स्क्रिनसट भयो भने चाँडो चाँडो भन्नु होला। अब हामीले आफ्नो क्लास भनेको रफ्तारमा गर्छौँ। धेरै च्याप्टरहरू बाँकी छ, इक्जाम आइसक्यो, अब केही दिनमा तपाईँको रुटिन पनि आउँछ। ओके, ल डन। यहाँ 8 नम्बर हेर्नुहोस् अब। A bank loan of Rs 1 million has 12% annual interest. Okay, bank loan of 1 million has 12% annual interest. के भनेको यो कुरामा कति छ त? 12% छ, होइन, इन्ट्रेस्ट रेट भनेको। यस, पहिलाको रिजल्ट आएको छैन। पहिलाको रिजल्ट आएको छैन भने के भयो त है? फोर्थ इयरको रुटिन आउनको लागि के पहिलाको रिजल्ट आउनुपर्छ? ए, पहिलाको फोर्थ इयरको भन्नुभयो? ए, okay. It requires a 15% compensating balance. Compensating balance कति छ त? 15% छ। What is its cost? के यो कुन लोन हो? डिस्काउन्टेड लोन हो कि सिम्पल इन्ट्रेस्ट लोन हो? यो कुन लोन हो? डिस्काउन्टेड लोन हो कि सिम्पल इन्ट्रेस्ट लोन हो? यो 8 नम्बरको क्वेसन पढ्नुहोस्। कतै डिस्काउन्ट, अनिस ब्रदरले भन्यो डिस्काउन्टेड, निरजीले सिम्पल। कतै डिस्काउन्टेड देखिएको छ अनिस ब्रदर? कम्पन्सेटिङ ब्यालेन्स छ भने के हामीले डिस्काउन्टेड लोन लिइहाल्ने हो? हो, कम्पन्सेटिङ ब्यालेन्स देख्यो कि डिस्काउन्टेड लिइहाल्ने? नाइ। त्यसो भए डिस्काउन्टेड कसै भन्नुभयो तपाईँले? त्यसो भए डिस्काउन्टेड कसै? डिस्काउन्टेड कतै छैन भनेपछि यो सिम्पल हो। डिस्काउन्टेडमा एआईबाट है, एआईबाट भाइ ए नाइ नाइ I A A I भएछ। ओके है, ओके है। त्यही भएर डिस्काउन्टेड कतै छैन, त्यही भएर यो सिम्पल इन्ट्रेस्ट लोन हो यो। ओके, त्यही भएर annual percentage cost is equal to K divide by 1 minus compensating balance rate. Okay, 1 minus K नगर्नु होला, 1 minus compensating balance rate, किनकि सिम्पल इन्ट्रेस्ट लोनमा हामीले इन्ट्रेस्ट लास्टमा पे गर्छौँ, त्यही भएर इन्ट्रेस्ट घटाउँदैनौँ। ओके, त्यही भएर 0.12 divide by 1 minus 0.15 कति आउँछ? कति आउँछ? 14.11%, 14.11%। Okay, कुरा बुझ्नु भइरहेछ? एकदमै सिम्पल छ। यस है। ल, अब यो 10 नम्बर गरौँ है, चाँडो चाँडो गर्छौँ। 10 नम्बर गरौँ एकदम मजाले है। ल, क्वेसन पढ्नुहोस्। A company is considering a bank loan of 5 lakh, okay, for a year under any one of the following alternatives. Okay, ठिक छ है। ए ब्याङ्क लोन अफ 5 लाखको कुरा गरेको छ। लोन कतिको छ त? 5 लाखको कुरा गरेको छ, 5 लाख। ठिक छ। ए नम्बरमा हेरौँ, simple interest rate of 15% with no compensating balance. A number के एनुअल पर्सेन्टेज कस्ट हामीले सिम्पल इन्ट्रेस्ट लोनमा निकाल्न सक्छौँ? सर, भिडियो अड्क्यो के बिचबिचमा? भिडियो आज अड्केको छैन सुबीजी, तपाईँको बिचबिचमा अड्केको छ भने त्यो आज अड्केको छैन, तपाईँको नेट डिस्टर्ब होला है, आज यहाँबाट अड्केको छैन। ओके, क्लियर छ आज। यस है सुबीजी, तपाईँको नेट डिस्टर्ब होला, आज क्लियर छ, म हेरिरहेको छु है। विशाल ब्रदर ठिकै छ। ओके, आज अड्केको छैन, आज साउन्ड पनि क्लियर छ, भिडियो पनि क्लियर छ। ओके, आज झन् एचडीमा आइरहेको छ। ओके है, आज क्लियर छ। हिजो अड्किरहेको थियो, हिजो म यतैबाट डिस्टर्बिङ थियो। ओके, ठिक छ। ल, ओके, एनुअल पर्सेन्टेज कस्ट के हुन्छ ए नम्बरको? यस, क्लियर छ आज। ए नम्बरको एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ त? 15% छ होइन इन्ट्रेस्ट रेट भनेको, त्यही भएर 0.15 K divide by with compensating balance चाहिँ केही छैन भनेपछि डिभाइड बाई 1 के 15% नै हुन्छ होइन? सर ह्यान्डसम आइराख्नु भएको छ, कहाँ अड्किनु, त्यही त होइन। धन्यवाद। ओके, यस, आज अड्केको छैन। ओके, आज थर्काएको बिहानै बिहानै सिजीलाई बिहानै कल गरेको है। ओके, तपाईँहरूलाई। ओके, साँच्चै बी नम्बरलाई हेरौँ। Okay, B number, A number सबैलाई क्लियर छ? ए नम्बर सबैलाई क्लियर छ? सबैलाई क्लियर छ। कम्पन्सेटिङ ब्यालेन्स नै छैन भने किन घटाउनु, होइन? हिजो एउटा कसैको सबै आइएसपीलाई गाली गरिदिएको थियो। यस है, त्यो एमआरआरमा पनि आएको थियो, होइन? यस, सबै एसपीलाई गाली गर्दै थियो। ओके, र एकदम फोहोर फोहोर गाली गर्दै थियो, होइन? ओके, टोइलेट सोइलेट के को को कुरा गर्दै थियो। ओके, ठिक छ। ल, बी नम्बर हेरौँ। Discount interest rate of 12% discounted loan. B नम्बरमा कुन लोन छ? न्यु इयरको रिजल्ट शुक्रबार आउँछ भावनाजी, शुक्रबार आउँछ। ओके, शुक्रबार आउँछ, फ्राइडे। हिजै हाम्रो कुरा भएको थियो, फ्राइडे आउँछ त्यो रिजल्ट। ओके, बी नम्बर हेरौँ। बी नम्बर भनेको discounted interest rate of 12% है। के भनेको 12% छ, डिस्काउन्टेड इन्ट्रेस्ट लोन छ एकदम है। कसको रिजल्ट हो यो? यो भनेको हाम्रो, ओके, जो जो नयाँ हुनुहुन्छ म अनाउन्स त्यो एकचोटि त्यो स्किम 1500-1500को छ है, त्यो तपाईँहरूलाई अनाउन्स गरिदिन्छु, तपाईँहरू जसलाई थाहा छैन भने है। ओके, ठिक छ भावना चाहिँ थाहा थिएन नि। ओके है, डिस्काउन्टेड इन्ट्रेस्ट लोन छ बी नम्बरमा 12% है। के भनेको 12%, 10% भनेको कम्पन्सेटिङ ब्यालेन्स, कम्पन्सेटिङ ब्यालेन्स रेट भनेको 10% है। ओके, त्यही भएर एनुअल पर्सेन्टेज कस्ट हामीले निकाल्दाखेरि K divide by 1 minus K minus compensating balance rate. Yes, निकाल्न सक्छौँ सबैले? सबैले निकाल्न सक्छौँ? Yes, 15.38। Okay, very good, 15.38%। कि यसमा कसैलाई प्रब्लम आइरहेको छ? यदि हिजो क्लास एटेन्ड गर्नु भएको छ भने कुनै पनि प्रब्लम नआउनु पर्ने, होइन? यस, छैन, कसैलाई पनि छैन। ओके, ग्रेट है। सी नम्बर हेर्नुहोस्, discounted interest rate of 10% with 15% compensating balance. यसमा सी नम्बरमा पनि हेर्नुहोस्, सी नम्बरमा के भनेको कति? डिस्काउन्टेड लोन नै छ, तर इन्ट्रेस्टको पर्सेन्टेज भनेको यहाँ 10% छ, कम्पन्सेटिङ ब्यालेन्स रेट भनेको 15% छ। यसमा कति आउँछ annual percentage cost? Annual percentage cost is equal to 0.10 divide by 1 minus 0.10 minus 0.15। कति आउँछ यसमा? कति आउँछ? सी नम्बर पनि डिस्काउन्टेड लोन नै हो। सर, के एन्ड सिबी एउटै एमाउन्ट राख्ने हो? होइन, एउटै एमाउन्ट नराख्ने। जुनमा एउटै एमाउन्ट छ त्यो एउटै एमाउन्ट। के र सिबी भनेको त छुट्टै छुट्टै हो नि त। यहाँ के भनेको 0.10 राखेको छु, सिबी भनेको 15% छ, कम्पन्सेटिङ ब्यालेन्स रेट भनेको यहाँ 15% छ, के भनेको 10% छ। के भनेको इन्ट्रेस्ट रेट, सिबी भनेको कम्पन्सेटिङ ब्यालेन्स। ओके, कम्पन्सेटिङ ब्यालेन्स भनेको चार्जेसहरू एउटै त कहाँ राख्ने? सीको 13.33%। ओके, 13.33% है। सर, बीको, उमाजीले बीको भन्नुभएको छ। के भनेको 12% छ, सिबिआर भनेको 10% छ, एउटै कहाँबाट राख्ने? होइन नि, होइन? यो भनेको 0.12 divide by 1 minus 0.12 minus 0.10 हुन्छ नि त, होइन? सर, डिआर र केमा झुक्कियो? डिआर र के भनेको एउटै कुरा हो। डिस्काउन्ट रेट र के भनेको, डिस्काउन्ट रेट भनेको इन्ट्रेस्ट रेट हो, के भनेको पनि इन्ट्रेस्ट रेट हो। यसमा झुक्किने केही कुरा छ? ए, उमाजी झुक्किनु भयो। ओके है, यस, के भनेको इन्ट्रेस्ट रेट हो, डिआर भनेको पनि discount rate, interest rate, discount interest रेटलाई पनि डिस्काउन्ट रेट भन्न सकिन्छ। ओके है, त्यो डिस्काउन्ट रेट भनेको ट्रेड क्रेडिटवाला हो है। ट्रेड क्रेडिटमा हुन्छ डिस्काउन्ट रेट, जति पर्सेन्टेज डिस्काउन्ट भयो है। नर्मली हामीले डिस्काउन्ट रेट भनेको इन्ट्रेस्ट रेटलाई पनि भन्छौँ। ओके, ठिक छ है। र डी नम्बरमा के भनेको छ? Which alternative should the company choose and why? कुन अल्टरनेटिभ चुज गर्नुहुन्छ? एमा तपाईँलाई 15%, होइन, एमा 15% तिर्नु परेको छ। बीमा गर्दाखेरि बीमा तपाईँलाई 15.38%, सीमा गर्दाखेरि 13.33%। कुन अल्टरनेटिभ चुज गर्नुहुन्छ? यस, सी चुज गर्ने नि, होइन? Because of the low cost, होइन? C is best because of the low cost. Yes है, त्यही भएर सी अल्टरनेटिभ चुज गर्ने। ओके, अगाडि बढौँ। त्यसपछि ल, यो अलि रमाइलो क्वेसन छ। ओके, यो क्वेसन सबैले पढ्नुहोस्, यो अलि रमाइलो क्वेसन छ, 10 मार्क्समा आउँछ, इम्पोर्टेन्ट क्वेसन छ है, इम्पोर्टेन्ट क्वेसन छ। ओके है, यहाँ हेर्नुहोस् ल, Siddharth Hotel Limited is negotiating 1 year loan with Kumari Bank for 50 lakhs. Kumari Bank has offered Siddharth Hotel the following alternative. ठिक छ, 50 लाख लोनको कुरा गर्दैछ हैन सिद्धार्थ ब्याङ्कले कुमारी ब्याङ्क लिमिटेडसँग। त्यसपछि सिद्धार्थ होटलले ए नम्बरमा तिनवटा अल्टरनेटिभ दिएको छ, यो मध्ये कुन तपाईँले लिन खोज्नुहुन्छ भनेर कुमारी ब्याङ्क लिमिटेडले अप्सन दिएको छ। ए नम्बरमा छ a 12% annual rate on simple interest loan. ठिक छ, ए नम्बरमा सिम्पल इन्ट्रेस्ट लोन भनेको छ हैन। एनुअल रेट भनेको के त, कति percent loan rate, interest rate कति छ त 12% हैन। 12% annual rate on a simple interest loan with no compensating balance required and interest due at the end of the year. Okay, yes, के कुनै पनि कम्पनसेटिङ ब्यालेन्स रेट छ? कुनै पनि छैन, जिरो भयो है। त्यही भएर annual percentage cost is equal to कति भयो त 0.12 divide by 1 minus 0 हैन। यस, त्यही भएर कति भयो त एनुअल पर्सेन्टेज कस्ट भनेको 12% नै भयो। यस, 12% नै भयो एकदम। भावनाजी यस, अनिस ब्रदर यस है। त्यसो भए बी नम्बरमा हेरौँ, a 10% annual rate on a simple interest loan. ठिक छ, बी नम्बरमा एनुअल रेट भनेको के नम्बर, यो पनि सिम्पल इन्ट्रेस्ट लोन नै छ हैन, 10%। ओके, त्यसपछि with 20% compensating balance required. त्यसपछि कम्पनसेटिङ ब्यालेन्स रेट भनेको कति छ, 20% रहेछ। ओके, र interest again due at the end of the year. यसको एनुअल पर्सेन्टेज कस्ट कति हुन्छ त, annual percentage cost is equal to 0.10 interest rate 1 minus 0.20 compensating balance rate हैन। यसको कति हुन्छ 0.10 डिभाइड बाई 0.80, यसको कति हुन्छ 12.5%, 12.5%। Okay, very good. C नम्बरमा हेरौँ है। सी नम्बरमा a 9% annual rate on a discounted loan, a 9% annual rate on a discounted, यो चाहिँ डिस्काउन्टेड लोन रहेछ है। के भनेको कति रहेछ त 9% रहेछ। ओके है, त्यसपछि 15% कम्पनसेटिङ ब्यालेन्स रेट, सिबिआर भनेको कति रहेछ त, कम्पनसेटिङ ब्यालेन्स रेट भनेको 15% रहेछ हैन। र calculate the effective annual interest for the each alternative, which alternative would you suggest. ठिक छ, हामीलाई एनुअल पर्सेन्टेज कस्ट डिस्काउन्टेड लोनमा के हुन्छ त 0.09 divide by 1 minus 0.09 minus 0.15 कति आउँछ डिस्काउन्टेड लोनमा? यो भनेको के भयो, K divide by 1 minus K minus CBR 11.84%, 11.84%। हामीले कुन चुज गर्ने? एमा 12% आइरहेछ, बीमा 12.5% आइरहेछ, सीमा 11.84% आइरहेछ। सी चुज गर्ने। ओके, किन? किनकि because of the low cost है। ओके, सी चुज गर्ने, भेरी गुड। ल, अब त्यसपछि यो सक्यो, यो कन्सेप्ट पनि सक्यो। के धेरै इजी छ? के धेरै इजी छ कन्सेप्ट हो कि होइन? ब्याङ्क लोन भनेको के धेरै इजी छ होइन? यस, भेरी इजी छ। अब हामीले अर्को कन्सेप्टमा जाऊँ, concept number 4, commercial paper. के कमर्सियल पेपर भनेको तपाईँहरूलाई थाहा छ? कमर्सियल पेपर भनेको थाहा छ तपाईँहरूलाई? कमर्सियल पेपर भनेको थाहा छैन। ओके, सबैजना रेडी हुनुहुन्छ? अलिअलि थाहा छ। ओके है, कमर्सियल पेपर भनेको शून्य मात्र छु। ओके, कमर्सियल पेपर भनेको एउटा यस्तो पेपर जुन पेपर इस्यु गरेर चाहिँ तपाईँले पैसा उठाउन पाइन्छ है। जस्तै मलाई कुनै पनि पैसा उठाउनु छ, सर्ट टर्मको लागि पैसा उठाउनु छ भने मैले आफ्नो कम्पनीको नाममा एउटा कमर्सियल पेपर इस्यु गर्छु, तपाईँहरूलाई कमर्सियल पेपर इस्यु गर्छु। मानौ मलाई 1 लाख पैसा उठाउनु छ हैन, या मानौ मलाई 1 लाख उठाउनु छैन, कमर्सियल पेपरको भ्यालु मैले 1 लाख राखिदिन्छु हैन। र मैले तपाईँहरूलाई के भन्छु, मैले तपाईँ सर कुन बेला 1 माइनस जेएनजी 1 माइनस त्यो डिस्काउन्टेड लोनको बेला डिस्काउन्ट हिजो हुनुहुन्थेन तपाईँ जेएनजी, हिजो हुनुहुन्थेन? थिए। हामीले कुरा गरेको थियौँ डिस्काउन्टेड लोनमा के हुन्छ, हाम्रो इन्ट्रेस्ट पहिल्यै काट्छ हैन, इन्ट्रेस्ट हाम्रो पहिल्यै काट्छ डिस्काउन्टेड लोनमा। डिस्काउन्टेड लोनमा हाम्रो इन्ट्रेस्ट पहिल्यै काटेर दिन्छ भनेर हामीले कुरा गरेको थियौँ हैन। सिम्पल लोनमा हामीले इन्ट्रेस्ट लास्टमा पे गर्नुपर्छ, तर डिस्काउन्टेड लोनमा हामीलाई पहिल्यै काटेर दिन्छ। त्यही भएर डिस्काउन्टेड लोन छ भने हामीले के गर्छौँ, K divide by 1 minus K minus CBR। CBR पनि काट्छ, यो जुन चार्जेस जुन छ त्यो पनि सुरुमै काट्छ डिस्काउन्टेड लोनमा, र यो इन्ट्रेस्ट पनि हामीलाई सुरुमै काट्छ, त्यही भएर यो 1 माइनस के माइनस सिबिआर गर्छौँ। यो 1 भनेको 100% लोन हो के, 100% लोन हो र जति काट्छ। ओके सर, कुन क्लास भइरहेको छ? यो कर्पोरेट फाइनेन्सको क्लास भइरहेको छ है, सर्ट टर्म फाइनेन्सिङको क्लास भइरहेको छ, BBS fourth year corporate finance. Okay sir, बुझेँ, ल ठिक छ है। अब यहाँ हेर्नुहोस्, कमर्सियल पेपर भनेको के हो? कमर्सियल पेपर भनेको सर्ट टर्म पिरियडको लागि पैसा उठाउनु छ भने कति बिजनेसहरूले कमर्सियल पेपर इस्यु गर्छ। अब यो कसरी इस्यु गर्छ, प्र्याक्टिकल वेमा कसरी इस्यु गर्छ? यो कि त 30 दिनको हुन्छ कि 60 दिनको हुन्छ कि 90 दिनको हुन्छ। नर्मली 30को मल्टिपलमा हुन्छ, कहिले 180 दिनको हुन्छ, कहिले 270 दिनको हुन्छ, नर्मली प्र्याक्टिकल कुरा गरेको होइन। अब यहाँ हेर्नुहोस् है, मैले तपाईँहरूलाई मानौ तपाईँहरूसँग मैले पैसा उठाउनु छ है, केही पैसा मलाई जरुरी छ सर्ट टर्मको लागि भनेपछि मैले तपाईँलाई के भन्छु, हेर्नुहोस् है, हाम्रो बिबिएसको हुनहार स्टुडेन्टहरू है, मैले तपाईँबाट चाहिँ केही पैसा उठाउनु छ, मैले तपाईँ total loan amount minus net receive loan गर्दा आउने कस्ट कमर्सियल पेपर। ओके ठिक छ, ओके ठिक छ। कमर्सियल पेपरमा चाहिँ हामीले सर्ट टर्मको लागि भावनाजीले भन्यो total loan amount minus net receive loan गर्दा आउने कस्ट चाहिँ कमर्सियल पेपर। ओके है, त्यो यस कतै कतै छ, कम्प्लिट एन्सर चाहिँ भएन है। अब हामीले कमर्सियल पेपर इस्यु गर्दाखेरि मैले तपाईँहरूले के भन्छु, तपाईँहरूले मलाई आज 90,000 रुपियाँ दिनुहोस् होइन, आज मलाई तपाईँहरूले के गर्नुहोस्, 90,000 रुपियाँ दिनुहोस् होइन। तर यसको यो कमर्सियल पेपरको फेस भ्यालु कति छ, 1 लाख रुपियाँ छ होइन। लास्टमा मानौ 3 महिनाको लागि यो कमर्सियल पेपर छ या 90 डेजको छ भने मैले तपाईँलाई के भन्छु, 90 डेजपछि मैले तपाईँलाई 1 लाख रुपियाँ दिन्छु। कमर्सियल पेपरमा के हुन्छ त, हामीले अलरेडी डिस्काउन्टेड अमाउन्टमा लिन्छौँ है, र जति पिरियडको हुन्छ, मानौ 90 डेजको छ भने 90 डेजपछि त्यसको फेस भ्यालु हामीले तपाईँलाई फिर्ता गर्छौँ। कुरा बुझ्नुभयो कसरी इस्यु हुन्छ कमर्सियल पेपर भनेको? मानौ 1 लाख फेस भ्यालु छ भने हामीले आज इस्यु गर्दैछ, आज पैसा उठाइरहेको छौँ भने 1 लाख लिँदैनौँ, हामीले कम लिन्छौँ, इन्ट्रेस्ट पहिल्यै काट्छौँ होइन, र बाँकी त्यो इन्ट्रेस्ट थपेर त्यो फेस भ्यालु हामीले तपाईँलाई फर्काउँछौँ। कुरा बुझ्नुभयो सबैले? एक ओके यस ओके, फेरि म एकचोटि रिपिट गर्छु, हेर्नुहोस् है। जस्तै फेस भ्यालु 1 लाख रुपियाँ छ कमर्सियल पेपरको, कमर्सियल पेपरको फेस भ्यालु कति छ? फेस भ्यालु कति छ कमर्सियल पेपरको? कति छ? कति छ फेस भ्यालु? कमन एभ्री 1 लाख छ। भनेपछि कति डेजको कमर्सियल पेपर छ? मानौ 90 डेजको कमर्सियल पेपर छ, 90 डेजको कमर्सियल पेपर छ, 90 डेजको कमर्सियल पेपर छ, 90 डेजको कमर्सियल पेपर छ। ओके, 90 डेजको छ भनेपछि मानौ जति पनि इन्ट्रेस्ट छ, मैले तपाईँहरूलाई के भन्छु होइन, तपाईँहरूले मलाई के गर्नुहोस्, आज मलाई 90,000 मात्र दिनुहोस्। मानौ 10,000 इन्ट्रेस्ट हो, 90 डेजको 10,000 इन्ट्रेस्ट भयो होइन। त्यसो भए मैले तपाईँलाई के भन्छु, आज यो टुडेको कुरा हो है, यो टुडेको कुरा, आज तपाईँहरूले मलाई 90,000 रुपियाँ दिनुहोस्, 90,000, र मैले तपाईँलाई यो कमर्सियल पेपर 1 लाखको कमर्सियल पेपर दिन्छु है, र 90 दिनपछि मैले तपाईँलाई कति फर्काउँछु? आफ्टर 90 डेज, आफ्टर 90 डेज मैले तपाईँलाई कति फर्काउँछु? 1 लाख रुपियाँ फर्काउँछु। ओके, त्यही भएर फेस भ्यालु 1 लाख छ, त्यो भनेको लास्टमा मैले तपाईँलाई फर्काउने पैसा भयो होइन, तर आज जुन पैसा मैले तपाईँसँग लिन्छु त्यो कम लिन्छु 1 लाखभन्दा होइन, त्यो इन्ट्रेस्ट अमाउन्ट घटाएर लिन्छु, पहिल्यै इन्ट्रेस्ट अमाउन्ट घटाइसकेको हुन्छ। ओके, त्यही भएर यसको कस्ट कतिमा आउँछ? हामीलाई जति पैसा आएको छ कस्ट त हामीले त्यसैमा क्यालकुलेट गर्छौँ, हो कि होइन? हामीले मानौँ मलाई तपाईँले 90,000 रुपियाँ दिनुभएको छ, मेरो हातमा त खर्च गर्नको लागि 90,000 मात्रै आयो, हो कि होइन? 90,000 मात्रै आयो। त्यही भएर मेरो कति कस्ट पर्यो त? 10,000 कस्ट पर्यो। कतिमा कस्ट पर्यो? 90,000मा कस्ट पर्यो। तर यो कति दिनको थियो? यो कति दिनको थियो? 90 दिनको थियो। यो कस्ट 10,000 भनेको त मेरो लागि 90 दिनको थियो। यस, त्यही भएर एक वर्षको निकाल्नु छ भने डिभाइड बाई 90 गर्दाखेरि एक दिनको आउँछ कस्ट, इन्टु 360 गर्दाखेरि पुरै वर्षको कस्ट आउँछ। कुरा बुझ्नुभयो? यस, डिस्काउन्टेड लोन जस्तै होइन, यस होइन, पहिलाको कन्सेप्टहरू जस्तै एनुअली हामीलाई क्यालकुलेट गर्नु छ। यो पुरै 90 डेजको कमर्सियल पेपर थियो भने डिभाइड बाई 90 इन्टु 360 गर्छौँ पुरै वर्षको। ओके, कुरा बुझ्नुभयो? सबैले कुरा बुझ्नुभयो? यस, ओके। त्यही भएर यसको फर्मुला हेरौँ। यसको फर्मुला भनेको इन्ट्रेस्ट कस्ट र प्लेसमेन्ट कस्ट भनेको यसमा पनि सर्भिस चार्जेस जस्तै है। हामीले प्लेसमेन्ट कस्ट भनेको सर्भिस चार्जेस जस्तै लिन सक्छौँ। प्लेसमेन्ट कस्ट भनेको मानौ यताउताको खर्च पनि काटेर हामीले पाउँछौँ। ओके, नेट एमाउन्ट भनेको त्यही भएर यो इन्ट्रेस्ट कस्ट पनि हाम्रो लागि खर्च हुन्छ, प्लेसमेन्ट कस्ट पनि हाम्रो लागि खर्च हुन्छ। ओके, त्यही भएर नेट एमाउन्ट हाम्रो हातमा जति आयो त्यसैमा कस्ट हामीले क्यालकुलेट गर्छौँ। Into T divide by maturity भनेको, ओके, मानौ यो म्याचुरिटी भनेको 90 डेजमा म्याच्योर हुन्छ भने यहाँ 90 भयो, टी भनेको days in year 360। कुरा बुझ्नुभयो सबैले है? र यदि फेस भ्यालुमा दिएको छ त्यो कमर्सियल पेपर हैन, र कस्ट निकाल्नु छ तपाईँलाई भनेपछि कति कसरी हामीले निकाल्ने त? कसरी निकाल्ने? फेस भ्यालु भनेको कति थियो त हाम्रो इक्जाम्पलमा? 1 लाख थियो, माइनस 90,000 हैन, इन्ट्रेस्ट कस्ट आयो या टोटल कस्ट आयो, डिभाइड बाई 90,000 हैन, into T 360 divide by maturity 90 days. Okay, कुरा बुझ्नुभयो? फेस भ्यालु माइनस, यदि फेस भ्यालु यदि अमाउन्टमा मात्र दिएको छ, इन्ट्रेस्ट दिएको छैन भनेपछि कसरी क्यालकुलेट गर्ने त? फेस भ्यालु दिएको छ, इस्यु प्राइस दिएको छ, इस्यु प्राइस दिएको छ, face value minus issue price divide by issue price. Issue price हाम्रो भर्खरको इक्जाम्पलमा कति थियो त? 90,000 थियो। फेस भ्यालु कति थियो त? 1 लाख थियो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो सबैले? सबैले कुरा बुझ्नु? कमन एभ्रीबडी, च्याट गरेन भने मजै आउँदैन यार। यस, ओके, बुझ्नु भएको छ, ठिक छ है। अगाडि बढ्छौँ है। अब यो के हो? यो भनेको हामीले एकछिनमा डिस्कस गर्छौँ है। यदि कस्ट इन रुपिज निकाल्नु छ भने त्यो एकछिनमा डिस्कस गर्छौँ है, त्यो एकछिनमा क्वेसनसँगै डिस्कस गर्छौँ। ओके, ठिक छ। यो क्वेसन हेर्नु सबैले, यसमा सबै कन्सेप्टहरू दिएको छ। यहाँबाट चाहिँ लङ लङ क्वेसन तपाईँहरूलाई आउन सक्छ। ओके, लङ लङ क्वेसन आउन सक्छ, सबैले हेर्नुहोस्। 11 नम्बर क्वेसन पढ्नुहोस्। मै पढौँ कि तपाईँहरूले पढ्ने टाइम लिनुहुन्छ? मै पढौँ कि तपाईँहरूले पढ्ने टाइम लिनुहुन्छ? अरे यार, कमन यार, च्याट गर्नुहोस् न, कमन क्वेसन राम्रोसँग। टाइम लिन्छौँ। ओके, ल टाइम लिनुहोस्। हजुर पढ्नु, हामी बुझ्छौँ। ओके ओके भावनाजी, एकछिनमा म पढिहाल्छु, तपाईँहरूले एक मिनट टाइम लिनुहोस्, त्यसपछि म पढिहाल्छु। कतिले यो टाइममा फेरि एक मिनट सुतिहाल्नु भनेर चाहिँ नभन्नु होला नि, फेरि एक मिनट मात्र आँखा चिम्म गर्छु, एकछिन सुतिहाल्छु भनेर चाहिँ नभन्नु होला। त्यो एक मिनट फेरि पुरै बिहानै हुन्छ, एक दिनै भइहाल्छ है। हामी क्लासमा गर्थ्यौँ पहिला होइन, सरले क्वेसन पढ्यो कि ल एकछिन रिल्याक्स गर्ने टाइम पायो भनेर हुन्थ्यो है। त्यस्तो चाहिँ तपाईँहरूले नगर्नु होला है। ओके, सरले है सर यो राखिदिनुहुन्छ नोट्समा, या सबै नोट्समा छ है। नोट्सहरू अलरेडी बनिसकेको छ यो च्याप्टरको है। यो फर्गो भने के हो सर? ताराजी, फर्गो क्यास डिस्काउन्ट भनेको क्यास डिस्काउन्ट नलिने है। फर्गो क्यास डिस्काउन्ट भनेको छोडिदिने क्यास डिस्काउन्ट है, नलिने क्यास डिस्काउन्ट है। ल क्वेसन म पढ्छु अब। Shriram Company is considering increasing its working capital. Working capital भनेको बिजनेसमा केही पैसाहरू वर्किङको लागि चाहिएको छ, त्यही भएर त्यो इन्क्रिज गर्न खोज्दैछ। ठिक छ, कतिले इन्क्रिज गर्न खोज्दैछ? 10 मिलियनले हैन, 10 मिलियनको कुरा गर्दैछ यसले। ओके है। Using any of the following short term financing alternatives. ठिक छ, ए नम्बरमा के को कुरा गरेको छ? ए नम्बरमा ट्रेड क्रेडिटको कुरा गरेको छ। Forgo cash discount granted on the basis of 3-10 net 30 है। ए नम्बरमा के को कुरा गरेको छ? ट्रेड क्रेडिट, ट्रेड क्रेडिट है। के छ ट्रेड क्रेडिट भनेको? 3-10 नेट 30। यो भनेको 3 भनेको 3% डिस्काउन्ट हैन। डिस्काउन्ट रेट कति छ? डिस्काउन्ट रेट भनेको 3% छ। डिस्काउन्ट पिरियड भनेको कति छ? 10 डेज छ। 10 दिनमा यदि पेमेन्ट गर्यो भने 3% डिस्काउन्ट पाउँछ हैन, 10 डेज। क्रेडिट पिरियड यदि 10 दिनमा पे गरेन भने लास्टमा चाहिँ कतिसम्म पे गर्नुपर्छ? 30 डेजसम्म चाहिँ पेमेन्ट गर्नै पर्छ। त्यही भएर क्रेडिट पिरियड भनेको 30 days. यति त सबैले बुझ्नुभयो होला, हिजोको क्लासको रिपिटेसन हो, हो कि होइन? यस, त्यही भएर यसमा एनुअल पर्सेन्टेज कस्ट के हामीले निकाल्न सक्छौँ? एनुअल पर्सेन्टेज कस्ट भनेको के निकाल्न सक्छौँ? Yes, discount rate divide by 100 minus discount rate into कति? Days in a year 360 divide by CP minus DP, होइन? Days in a year CP minus DP. Okay, कति हुन्छ? डिस्काउन्ट रेट भनेको कति छ? 3% divide by 100 minus 3 into 360 divide by के डेज इन ए इयर कुनै कतै दिएको छ, कतै दिएको छैन भने चाहिँ हामीले 360 लिन्छ। कतै दिएको छैन, ल 360 नै लिउँ है। Okay, CP minus DP, CP भनेको 30 माइनस 10। ओके, यो हिजैको छ त। Answer is 56.44। Ratnaji धन्यवाद। ओके, 56.44%। ओके है, यो कुरा त बुझ्नुभयो होला, हिजोकै क्लास हो, रिपिटेसन हो, होइन? यस, सोलिनजीले होइन भने 56.44 त्यही त लेखिरहेको छु। कति कति छ त? 56.44 त लेखेको छु, यही कुरा छ सोलिनजी, होइन? ल, बी नम्बर हेरौँ। Borrow from the bank at 15%, ठिक छ। अब ब्याङ्कबाट बरो गर्ने रे। This alternative would necessarily maintain a 12% compensating balance. कुन लोन होला यो? कुन लोन होला? कतै डिस्काउन्टेड देखिएको छैन भने अभियसली सिम्पल लोन होला, हो कि होइन है? त्यही भएर बी नम्बरमा simple loan. Simple loan भनेको बरो फ्रम ब्याङ्क 15% छ, alternative necessary maintain a 12% compensating 15% है। के भनेको 15% छ, कम्पन्सेटिङ ब्यालेन्स भनेको 12% छ, 12% नै हो नि, होइन? यस, 12% भनेपछि एनुअल पर्सेन्टेज कस्ट कति निस्किन्छ त? 0.15 divide by 1 minus 0.12 कति आउँछ? 55.67 आउँछ माथिको ए को 55.67 आउँछ यहाँ। ओके, ठिकै छ। 360 लिँदाखेरि यति होला, 365 लिँदाखेरि चाहिँ होइन, यहाँ 365 लिँदाखेरि चाहिँ यति 56.44 आउन सक्छ है। त्यहाँ अज्युम गर्नुपर्छ है, जति डेज तपाईँले लिनुभएको छ। यदि क्वेसनमा कतै 365 भनेको छ, क्वेसनमा कतै 365 भनेको छैन, क्यालकुलेसन पर्पजको लागि हामीले यहाँ ट्रेड क्रेडिटमा जहिले पनि अज्युम गरिदिन्छौँ है। Okay, we assume days in a year is 360, we assume days in a year is 365। Assume गरेर 360 लिँदा पनि भयो, 365 लिँदा पनि भयो, 366 लिँदा पनि भयो। ओके, ठिक छ। अज्युम गरेर जति पनि लिँदा भयो, ठिक छ। यो 365 को छ नि, यहाँ 365 लेखौँ है, यति एन्सर आयो, ठिक। ओके, माथि 365 लिएको रहेछ बुकमा। ओके, ठिक छ। 365 लिएको छ भने होइन, हामीले अज्युम गरिदिने, 360 पनि लिन सकिन्छ। यदि डेज दिएको छैन क्वेसनमा भने हामीले अज्युम गरिदिने, जति डेज लिएको छौँ त्यति। ओके है, नोटमा हामीले अज्युम राखिदिने, we assume days in a year this much, this much, this much. Okay, 365 लिँदा 56 ठिक छ है। ओके, 365 मैले लिइहालेँ। त्यसपछि यहाँ हेरौँ है, बी नम्बरमा 0.15 divide by 1 minus 0.12 कति आउँछ बी नम्बरको annual percentage cost? 17.05%, 17.05%, 17.05%। Okay, B number भयो। सी नम्बरमा issue commercial paper at 12%, the cost of placing the issue would be 1 lakh each 6 month. हामीले कति कति वर्षको रेट निकालिरहेको छौँ? कति वर्षको, कति पिरियडको रेट निकालिरहेको छौँ? कति पिरियडको? 1 इयरको। भनेपछि यो क्वेसन पढ्नुहोस् है, issue commercial paper at 12%, interest भनेको कति छ सी नम्बरमा? कमर्सियल पेपरमा इन्ट्रेस्ट भनेको कति छ? 12% छ होइन। Issue commercial paper at 12%, यो भनेको एनुअल रेट नै हो। त्यसपछि the cost of placing the issue would be 1 lakh each 6 month. 6 मन्थमा 1 लाख cost हुन्छ भने एक वर्षमा कति कस्ट? यदि 6 महिनामा 1 लाख भइरहेको छ भने एक वर्षमा कति कस्ट होइन? यो cost of placing the issue कति? प्लेसमेन्ट कस्ट भनेको कति? के प्लेसमेन्ट कस्ट भनेको एक वर्षमा 1 लाख इन्टु 2 हुन्छ। 6 महिनामा 1 लाख छ भने एक वर्षको अभियसली 1 लाख इन्टु 2 हुन्छ, हो कि होइन? वर्षमा दुईटा 6 महिना हुन्छ नि त। 6 महिनाको 1 लाख भनेपछि 12 महिनामा के 2 लाख हुन्छ कि हुँदैन? होइन? यस, 2 लाख। कुरा बुझ्नुभयो? यस, हुन्छ, होइन? ओके, त्यसपछि यो भनेको 10% छ। ओके, त्यसरी कसरी निकाल्ने? 12% के को निकाल्ने हामीले? 12% भनेको के को निकाल्ने? 12% भनेको 10 मिलियनको। 10 मिलियन छ नि त अमाउन्ट। यहाँ हामीलाई पर्सेन्टेजमा दिएको छैन, यो भनेको अमाउन्टमा दिएको छ नि। सबै पहिला अमाउन्टमा निकालौँ, त्यसपछि पर्सेन्टेजमा निकालौँला है। ओके, त्यही भएर 10 मिलियन, 10 मिलियन भनेको 1 करोड भयो। 1 करोडको 12% भनेको 10 million, 10 million into 12% interest cost plus 2 lakh divide by 10 million, 10 million कति आउँछ? कति आउँछ? यो 10 मिलियनको 12, 12 लाख प्लस 2 लाख डिभाइड बाई 1 करोड कति आउँछ? 10 मिलियनको 12% भनेको 12 लाख भयो। यो 2 लाख भनेको प्लेसमेन्ट कस्ट भयो, डिभाइड बाई 1 करोड, 10 मिलियन, होइन? यो कति आउँछ? 14%। यस, 14% आयो, होइन? 14 लाख डिभाइड बाई 1 करोड भनेको 14% त आयो नि यार, हो कि होइन? यस है। अब हेरौँ के सोधेको छ। अज्युमिङ, यहाँ assuming that the firm would prefer the flexibility of banking finance provided the additional cost of the flexibility is no more than 2%. फेरि पढ्नुहोस् है, फेरि पढ्नुहोस्। कसले बुझ्नु भएन यहाँ? कसले बुझ्नु भएन? के भन्यो, के भन्यो, होइन? Assuming that the firm would prefer the flexibility of banking finance. के भन्दैछ? फर्मले कुन प्रिफर गर्छ? फर्मलाई फ्लेक्सिबल, सजिलो कुन छ? फ्लेक्सिबल भनेको सजिलो कुन छ? फर्मलाई कुन सजिलो छ लोन लिनको लागि? ब्याङ्किङ फाइनेन्स सजिलो छ। ओके, ब्याङ्कबाट लोन लिन सजिलो छ, ठिक छ। प्रोभाइडेड, प्रोभाइडेड भनेको तर, तर, तर है, तर the additional cost of the flexibility is no more than 2%. यसले के भन्दैछ? यदि ब्याङ्कबाट लियो भने 2% बढी तिर्न पनि तयार छ यो है, तर 2% भन्दा बढी तिर्न तयार छैन। 2% भन्दा बढी सस्तो छ भने चाहिँ या बढी 2%सम्म यसले घटाउन सक्छ ब्याङ्कमा या बढी तिर्न सक्छ ब्याङ्कबाट, तर 2% भन्दा बढी भयो भने चाहिँ यसले ब्याङ्किङ लिँदैन, अरू नै सेलेक्ट गर्छ। Okay, additional cost of the flexibility, त्यो जुन सजिलोको कस्ट छ नि, त्यो यसले 2% तिर्न तयार छ। यताउता झमेला भन्दा, होइन, त्यो झमेलाको कस्ट 2% तिर्न तयार छ के झमेला भन्दा। त्यही भएर ब्याङ्कमा चाहिँ 2% एक्स्ट्रा तिर्न तयार छ भनेको है। त्यही भएर हामीले यहाँ हेरौँ है, यो डिसिजन लियौँ। ट्रेड क्रेडिट भनेको सुरु नम्बरमा थियो, ए नम्बरमा। ट्रेड क्रेडिटमा कति पर्सेन्टेज आइरहेको थियो कस्ट भनेको? 56%, 56.44%। फ्लेक्सिबिलिटी कस्ट कुन छ? के फ्लेक्सिबिलिटी कस्ट भनेको यो ट्रेड क्रेडिटमा कुनै पनि छ फ्लेक्सिबिलिटी कस्ट? कुनै पनि छ? बढी तिर्न चाहने कुनै पनि कस्ट छ? छैन। भनेपछि कति हुन्छ? 56.44% है। त्यसपछि ब्याङ्कको छ सेकेन्ड नम्बरमा, बी नम्बरमा। ब्याङ्कको कस्ट कति परिरहेको छ? 17.05% परिरहेको छ, 17.05%। फ्लेक्सिबिलिटी कस्ट यसको कति छ? यसको फ्लेक्सिबिलिटी कस्ट 2% छ, त्यही भएर -2% है। यसले 2% बढी भए पनि तिर्न तयार छ, त्यही भएर हामीले -2% गरिदिन्छौँ। कति कस्ट आउँछ यसको? 15.05% है। सी नम्बरमा कमर्सियल ब्याङ्कमा कति छ? 14% है, 14%। यसमा पनि कुनै पनि फ्लेक्सिबिलिटी कस्ट छैन, त्यही भएर 14%। कुन हामीले सेलेक्ट गर्छौँ? अब वर्किङ नोट्स गर्नु पर्दैन, म नोट्स त्यो गरिसकेको छु, होइन, त्यो म तपाईँलाई पठाइदिन्छु। आज यो क्लास सक्यो भने तपाईँलाई पठाइदिन्छु। ओके, नोट्स अलरेडी प्रिपेयर छ यसको। ओके, यस, सी सेलेक्ट गर्छौँ। किन? किनकि फ्लेक्सिबिलिटी कस्ट 2% एक्स्ट्रा घटाउँदा पनि ब्याङ्कमा चाहिँ यो 15% नै आइरहेको छ, त्यो पनि कमर्सियल ब्याङ्कभन्दा के अरे कमर्सियल पेपरभन्दा बढी छ। त्यही भएर चाहिँ हामीले कमर्सियल पेपर नै सेलेक्ट गर्छौँ, किनकि because of the lowest cost. Okay, even if we deduct flexibility cost in bank, then also commercial paper is beneficial. Okay, ठिक छ, सबैले बुझ्नुभयो? ओके है, ल यो क्वेसन त्यो स्क्रिनसट लिनुहोस्, माथि जस्तै छ है, माथि जस्तै छ, होमवर्क भयो तपाईँहरूको। स्क्रिनसट लिनु सबैले, माथि जस्तै छ, होमवर्क भयो तपाईँहरूको। छिटो छिटो सक्यो? ए स्क्रिनसट लिन यति टाइम भयो, होमवर्क भयो गर्ने। ओके, इम्पोर्टेन्ट क्वेसन हो, 15 मार्क्समा आउन सक्छ। यहाँ हेर्नुहोस् है, माथि जस्तै छ। ओके, अब आउँछ लाइन अफ क्रेडिट। ओके, अब आउँछ अर्को कन्सेप्ट भनेको line of credit. Line of credit भनेको कतिले बुझ्नु भएको छ? Line of credit, line of credit भनेको कतिले बुझ्नु भएको छ? लाइन अफ क्रेडिट छिटो कसैले बुझ्नु भएको छ? लाइन अफ क्रेडिट भनेको छैन बुझेको। ओके, अब लाइन अफ क्रेडिट भनेको हेर्नुहोस् है, सपोज तपाईँलाई सिजनल बिजनेस छ, तपाईँको सिजनल बिजनेस होइन, वर्षमा कहिलेकाहीँ 1 महिना 2 महिना तपाईँलाई पैसा चाहिन सकिन्छ, तर त्यो फिक्स छैन कुन महिनामा चाहिन सकिन्छ। ओके, जस्तै मानौ यो पुरै वर्ष छ, यो भनेको पुरै वर्षको ड्युरेसन छ है, पुरै वर्ष, यो 1 यो 0th मन्थदेखि 12 मन्थसम्मको होइन, 1 2 3 4, जस यो 1 2 3 4 ठ्याक्क क्यालकुलेट गर्न सकिनँ, यो भनेको पुरै वर्षको मन्थ छ। ओके, यो भनेको यहाँदेखि यहाँदेखि पुरै होल इयर छ है, होल इयर। यो भनेको ल 6 मन्थ भयो, यहाँ 6 मन्थ है। अब तपाईँको सिजनल बिजनेस छ है, तपाईँको सिजनल बिजनेस र छ र यो बिजनेसमा चाहिँ तपाईँलाई जहिले पनि कुनै पनि मन्थमा पैसा चाहिन सकिन्छ, फिक्स पिरियड छैन। यहाँ पनि चाहिन सकिन्छ, यहाँ पनि चाहिन सकिन्छ, यहाँ पनि चाहिन सकिन्छ, यहाँ पनि चाहिन सकिन्छ, यहाँ पनि, यहाँ पनि, जहाँ पनि चाहिन सकिन्छ, फिक्स छैन। तर चाहिएको भनेको थोरै पिरियडको लागि मात्रै हुन्छ। यदि यहाँ चाहिए पनि तपाईँलाई यहाँदेखि यहाँसम्म चाहिएला, 1 महिनाको लागि चाहिएला, त्योभन्दा बढी पिरियडको लागि चाहिँदैन, तर फिक्स छैन यहीँ चाहिन्छ भनेर है। यहाँ चाहिए पनि मानौ यहाँदेखि यहाँसम्म चाहिएला, 1 महिनाको लागि चाहिएला, तर फेरि यहाँ पछि चाहिँ चाहिँदैन। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? तपाईँको सिजनल बिजनेस छ, पैसा जहिले पनि चाहिन सकिन्छ, तर धेरै पिरियडको लागि चाहिँदैन, 1 महिनाको लागि मात्र चाहिन्छ या 2 महिनाको लागि मात्र चाहिन्छ है, तर जहिले पनि चाहिन सकिन्छ। यही महिनामा चाहिन्छ, चाहिनुपर्ने हुन्छ या यही महिनामा चाहिनुपर्ने हुन्छ भनेर स्योरै छैन। त्यही भएर त्यस्तो बेला हामीले के गर्ने त? त्यस्तो बेला के हामीले पहिल्यै ब्याङ्कसँग धेरै लोन लिएर चाहिँ त्यो पुरै वर्ष राख्ने? ब्याङ्कसँग धेरै लोन लिएर के पुरै वर्ष राख्ने, त्यो सही डिसिजन हो? एकैचोटि मानौ 10 लाख तपाईँले एक महिनाको लागि वर्षमा कहिले पनि चाहिन सक्छ भनेपछि के ब्याङ्कबाट 10 लाख सुरुमै लिएर पुरै वर्षको राख्ने त? होइन, दराजमा बन्द गरेर जहिले चाहिन्छ दराजबाट निकाल्ने, फेरि दराजमा हालिदिने, होइन, त्यो राम्रो डिसिजन होइन। त्यही भएर हामीले के गर्छौँ, ब्याङ्कसँग गएर आफ्नो बिजनेसको मोडल भन्छौँ होइन, ब्याङ्कलाई गएर हेर्नुहोस् ब्याङ्क, हामीलाई पुरै वर्षमा धेरै पिरियडको लागि पैसा चाहिँदैन, एक महिनाको लागि चाहिन्छ या 2 महिनाको लागि चाहिन्छ, तर कहिले चाहिन्छ त्यो हामीलाई थाहा हुँदैन। यस्तो बिजनेस छ हाम्रो। त्यही भएर तपाईँले मलाई एउटा जोगाड लगाइदिनुहोस् कि एउटा हाम्रो यो अथराइज बनाइदिनुहोस् कि हामीलाई यो राइट दिनुहोस् कि हामीले जहिले चाहियो तहिले तपाईँसँग चाहिँ त्यति अमाउन्ट चाहिँ 10 लाख चाहिँ निकाल्न पाऊँ है, 10 लाख चाहिँ निकाल्न पाऊँ। ब्याङ्कले भन्छ ठिक छ, त्यसमा के कुरा छ, ठिक छ हुन्छ, हामीले तपाईँलाई लाइन अफ क्रेडिट दिइदिन्छौँ भन्नाले तपाईँ यो 10 लाख निकाल्न पुरै वर्षको लागि अथराइज हुनुहुन्छ होइन। तपाईँ जहिले चाहे तहिले निकाल्न सक्नुहुन्छ, जहिले चाहे तहिले 10 लाख फिर्ता गर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो होइन? तपाईँहरू त धेरै मक्ख पर्नुभयो, ओहो होइन, या हामी एकदम मक्ख पऱ्यौँ, ओहो यो ब्याङ्क त धेरै राम्रो रहेछ, ब्याङ्किङ सिस्टम त मजा आउने रहेछ होइन, हाम्रो बिजनेसमा त हेल्प गर्ने रहेछ है। अब हामीले ठिक छ ठिक छ, हामीले लाइन अफ क्रेडिट दिनुहोस्, त्यसपछि हामी निस्किन्छौँ। अब लाइन अफ क्रेडिट एलओसी लिएर गइ नै रहेको थियौँ, म्यानेजरले भन्छ पख्नुहोस् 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 है, हामीले तपाईँलाई त यो लाइन अफ क्रेडिट त दियौँ, तर हामीलाई एउटा घाटा हुन्छ, हामीले तपाईँको लागि छुट्टै 10 लाख जहिले पनि पुरै वर्षमा चाहिँ एभाइलेबल ब्याङ्कमा चाहिँ राख्नै पर्छ, हो कि होइन? यदि 10 लाख कसैलाई अथराइज गरिरहेको छ, जहिले पनि निकाल्ने अथराइज गरिरहेको छ भने त्यति अमाउन्ट त ब्याङ्कमा त हुनु पर्यो, त्यो अमाउन्ट त ब्याङ्कले त युज गर्न पाएन, हो कि होइन? त्यति अमाउन्ट त मिनिमम ब्याङ्कमा त हुनु पर्यो, त्यो अमाउन्ट त अरूले त्यो युज गर्न त पाएन ब्याङ्कले, हो। त्यसैको पनि ब्याङ्कले चार्ज लिन्छ। यसले के भन्छ, त्यसको चाहिँ हामीले कमिटमेन्ट फी लिन्छ। ओके, जुन पिरियड तपाईँले मानौँ एक महिनाको लागि तपाईँले निकालेर युज गर्नुभयो, 1 मन्थको लागि होइन, 1 मन्थको लागि युज गर्नुभयो भने यसमा तपाईँले इन्ट्रेस्ट कस्ट लाग्छ। कति पिरियडको लाग्छ? एक महिनाको मात्र इन्ट्रेस्ट लाग्छ। मानौ 10%को इन्ट्रेस्ट छ भने यो 10 लाखमा एक महिनाको लागि मात्र इन्ट्रेस्ट लाग्छ, तर 11 महिना जुन तपाईँले युज गर्नुहुन्न यो पनि हामीले त राख्नै पर्यो ब्याङ्कमा है। त्यही भएर त्यो 11 महिनाको लागि चाहिँ हामीले कमिटमेन्ट फी लगाउँछ तपाईँलाई है। यही 10 लाखमा 11 मन्थको लागि चाहिँ हामीले कमिटमेन्ट फी लगाउँछौँ। अब तपाईँले भन्नुहुन्छ है ब्याङ्कहरू त चोर रहेछ यार, पैसा युज नगरे पनि तिनीहरूले हामीसँग पैसा माग्ने रहेछ है, हो कि होइन? तपाईँको मनमा त यही आउँछ होला होइन? है, पैसा युज गरेकै छैन, 11 महिना पैसा युज गरेको छैन, के को हामीले कमिटमेन्ट फी दिने होइन? पैसा युज गरेको छैन, फी के को दिने होइन? आउँछ कि आउँदैन? जुन पिरियडमा युजै गरेको पैसा हाम्रो हातमा छैन, ब्याङ्ककै हातमा पैसा छ होइन, त्यसको पनि हामीले फी तिर्नुपर्ने हो। हो, यस, त्यही भएर त्यो अब तपाईँको ब्याङ्क त्यति राम्रो रहेनछ जस्तो लाग्छ फेरि है। ओके, त्यही भएर कमिटमेन्ट फी पैसा युज नगरेको पिरियडलाई तिर्नुपर्छ र इन्ट्रेस्ट फी भनेको, इन्ट्रेस्ट चार्ज भनेको पैसा युज गरेको पिरियडलाई तिर्नुपर्छ। ओके, त्यही भनेको लाइन अफ क्रेडिट हो। एउटा सुविधा दिन्छ ब्याङ्कले कि यति पैसा तपाईँले वर्षमा जुन महिना पनि निकाल्न सक्नुहुन्छ, तर ननिकालेको पिरियड या युज नगरेको पिरियड चाहिँ तपाईँले कमिटमेन्ट चार्ज या कमिटमेन्ट फी तिर्नुपर्ने हुन्छ। ओके, त्यसैको लाइन अफ क्रेडिटको एनुअल पर्सेन्टेज कस्टको फर्मुला के हो त? Interest plus commitment fee. हामीहरू टोटल चार्जेस कति तिर्छौँ त? इन्ट्रेस्ट एउटा तिर्छौँ, एउटा कमिटमेन्ट फी तिर्छौँ र जति अमाउन्ट हामीले लिन्छौँ net amount use divide by net amount use. Okay, र days in a year divide by number of days funds use. Okay, ठिक छ। जति महिना हामीले युज गरेको छौँ त्यसैको त चार्जेस तिरेको हो नि हामीले होइन? जस्तै एक महिनाको लागि चाहिएको थियो, divide by 30 into 360। Okay, interest र कमिटमेन्ट फी फरक हो? यस, फरक हो। इन्ट्रेस्ट र कमिटमेन्ट फी भनेको, कमिटमेन्ट फी भनेको थोरै पर्सेन्टेज हुन्छ होइन, मानौ 0.5% होइन, थोरै हुन्छ नि त, युजै गरेको छैन, त्यही भएर थोरै चार्ज गर्छ। इन्ट्रेस्ट भनेको तपाईँले युज गर्नुभएको छ पैसा निकालेर, त्यसमा 10%, 12%, 15% हुन्छ। ओके, फरक हो नि त होइन? ओके, कुरा बुझ्नुभयो? Percentage of available amount, yes, percentage of available amount, जुन अमाउन्ट हामीले नेट अमाउन्ट युज या पर्सेन्टेज अफ एभाइलेबल अमाउन्ट होइन, या जुन अमाउन्ट हामीले युज गरेको छौँ एउटै कुरा हो। ओके, यस है। अब क्वेसन गर्न थालौँ है। अमाउन्टमा सोध्यो भने इन्ट्रेस्ट कस्ट होइन, इन्ट्रेस्ट कस्ट कति आउँछ त? Amount use into interest rate into use period. मानौ एक महिनाको लागि युज गरेको छ भने 1 month divide by T, 12 month. Okay, र कमिटमेन्ट फी भनेको amount into commitment fee into unused period divided by T या 11 by 12। Okay, unused period भनेको 11 महिना छ भने इनकेस है, अमाउन्टमा त्यसरी क्यालकुलेट गरिन्छ। अब यो क्वेसन पढ्नुहोस्, एकदम इम्पोर्टेन्ट क्वेसन छ, पढ्नुहोस् मजाले, एकछिन सर पढ्नुहोस्, त्यसपछि यो क्वेसन सोल्भ गर्छौँ, त्यसपछि क्लास सकाउँछौँ। आजको क्लास सर्ट टर्म फाइनेन्सिङ यहीँ सकिन्छ है, र नोट्स पनि मैले तपाईँलाई पठाइहाल्छु। ओके, र बाँकीको क्वेसन तपाईँहरूले आफैले प्र्याक्टिस गर्नुहोला, मजाले सक्नुहुन्छ है। छिटो एक मिनट टाइम दिन्छु म, एक मिनट।
भयो? डन सन्जुजी, डन, ओके। सर, इङ्ग्लिस डेटमा इन्ड मन्थ कुनलाई मान्ने? नेपालीमा त इङ्ग्लिस डेटको इन्ड मन्थ थाहा छैन? मार्च हुन्छ। अप्रिलदेखि मार्च भनेको फाइनेन्सियल इयर हो है इङ्ग्लिस डेटमा, नेपालको लागि होइन, बाहिरको लागि। ओके, बाहिरको लागि चाहिँ जहिले पनि अप्रिलदेखि फाइनेन्सियल स्टार्ट हुन्छ, फाइनेन्सियल इयर, र मार्चमा चाहिँ सकिन्छ। Okay, 1 April to 31 March है। क्यालेन्डर इयर भनेको जनवरी 1देखि डिसेम्बर 31 होइन, तर फाइनेन्सियल इयर भनेको 1 अप्रिलदेखि 31 मार्च है। ल स्टार्ट गरौँ है। ओके, 16 नम्बर हेर्नुहोस्। Sunshine Boats Enterprises estimates that due to the seasonal nature of its business, it will require an additional Rs 20 lakh yeah 2 million of cash for the month of July. कति महिनाको लागि चाहिएको छ? यस, नेपालको श्रावणदेखि असारसम्म हुन्छ है। कति महिनाको लागि? जुलाई मन्थको लागि, एक मन्थको लागि मात्र चाहिएको छ। कति पैसा चाहिएको छ? 2 मिलियन चाहिएको छ। 2 मिलियन चाहिएको छ फर जुलाई, एक महिनाको लागि मात्र चाहिएको छ, 1 मन्थ। ओके, त्यसपछि हेरौँ। त्यसपछि Sunshine has 3 options available to provide needed funds. ठिक छ, तिनवटा अप्सन छ योसँग हैन, सनसाइनसँग। एन 1 नम्बर हेरौँ, establish a 1 year line of credit. ठिक छ, establish a 1 year line of credit for 2 million with a commercial bank. ठिक छ, 1 year line of credit. ठिक छ, ए 1 नम्बरमा के भन्यो? Line of credit. Okay, कति लियो त? 1 इयर, पुरै 1 इयरको लाइन अफ क्रेडिट लियो। कुरा बुझ्नुभयो? 1 इयर के यसले लियो लाइन अफ क्रेडिट भनेको कुरा बुझ्नुभयो? एक वर्षको लागि यसले पुरै जहिले चाहे तहिले निकाल्न पाइने भनेर एउटा कमिटमेन्ट लियो ब्याङ्कसँग, हो कि होइन? ब्याङ्कसँग एउटा कमिटमेन्ट लियो कि हामीले जहिले मन लाग्यो तहिले पुरै वर्षमा चाहिँ यो 20 लाख चाहिँ निकाल्न पाऊँ। यस, हो कि होइन? लाइन अफ क्रेडिट भनेको त्यही त हो नि त, 1 नम्बर हैन। Establish a 1 year line of credit for 22 million with a commercial bank. ठिक छ, the commercial bank fee will be 0.5% on the unused portion हैन। 0.5, यहाँ हेर्नुहोस् है, the commercial bank the commitment के अरे the commitment fee will be 0.5% on the unused portion. Okay, commitment fee कति छ? 0.5% है, हो कि होइन? अनयुज पोर्सनमा कमिटमेन्ट फी भनेको अनयुज पोर्सन, जुन पिरियडमा युज भएको छैन, पैसा युज गरेको छैन, त्यो पिरियडमा कति चार्जेस तिर्ने त? 0.5% तिर्ने। 0.5% भनेको 0.005 भन्न सकिन्छ। 0.5% भनेको 2 मिलियन इन्टु 0.005 भन्न सकिन्छ। यस, भन्न सकिन्छ। ओके है, ल अगाडि, and the interest charge on the used funds will be 11% per annum है। र इन्ट्रेस्ट भनेको कति छ त? 11% छ है युज पिरियडमा। त्यसैलाई हामीले 0.11 गर्न सक्छौँ। यो भनेको 1 मन्थको लागि र यो भनेको 11 मन्थको लागि, हो कि होइन? इन्ट्रेस्ट भनेको एक महिनाको लागि, एउटा जुलाईको लागि त चाहिएको छ नि, त्यसैको लागि इन्ट्रेस्ट हामीले तिर्छौँ। र कमिटमेन्ट फी भनेको बाँकीको 11 महिनाको लागि। यस, हो कि होइन? Use portion, unused portion, yes है। ल अगाडि बढौँ। त्यसपछि assume that the fund are needed only in July है, ओन्ली इन जुलाई चाहिएको छ, and that there are 30 days in July and 360 days in a year. 30 दिन जुलाईमा छ, 360 डेज पुरै वर्षमा छ। ठिक छ, भनेपछि हामीले के निकाल्न सक्छौँ? अमाउन्ट कति भयो निकाल्न सक्छौँ कि नै अमाउन्टमा हैन? कमिटमेन्ट फी कति भयो? कमिटमेन्ट फी भनेको जिरो ए टोटल फी गरौँ हैन, टोटल कस्ट भनेको 2 मिलियन इन्टु 0.005 प्लस हैन 2 मिलियन, ए यो प्लस इन्टु 11 मन्थ हो नि त, 11 डिभाइड बाई 12, 11 मन्थको लागि plus 2 million into 0.11 into 1 divide by 12। कति आउँछ दुवै जोडेर? दुवै जोडेर कति आउँछ? यो 11 मन्थको लागि, यो एक मन्थको लागि कति आउँछ टोटल जोडेर? छिटो, टोटल जोडेर कति आउँछ? कमन एभ्रिबडी यार, क्यालकुलेसन यति ढिलो, छिटो। 27,500, 27,500। ओके, कियोतकाजी धन्यवाद है, 27,500। ओके, मनिताजीले पनि भन्नुभयो ओके, धन्यवाद है। 2 नम्बरमा हेरौँ, 2 नम्बरमा forgo the July trade discount. Okay, forgo the July trade discount 2%, 2% 10 days. Okay, 2 number हेरौँ। 2 नम्बरमा ट्रेड क्रेडिटको कुरा गरेको छ, ट्रेड क्रेडिट है, ट्रेड क्रेडिटको कुरा गरेको छ। Forgo the July trade discount 2 per 10 net 40, 2 per 10 net 40 भनेको 2 पर 10 नेट 40 भनेपछि जुलाईको मात्र कुरा गरेको छ। यहाँ हेर्नुहोस् है, forgo the July trade discount, एक महिनाको लागि मात्र पैसा चाहिएको छ नि त, त्यही भएर एकचोटि मात्र हुन्छ, पुरै वर्षको कस्ट हुँदैन, 2% मात्र डिस्काउन्ट छोडिदिएको छ यसले। ओके, जुलाईमा डिस्काउन्ट नलिएर चाहिँ यसले आफ्नो लागि पैसा युज गरेको छ। ओके, यदि 10 दिनसम्म पे गरेको भए यो नेट 40 भनेको र on Rs 2 million of purchase during July भनेपछि एक मन्थको लागि मात्र चाहिएको छ भने पुरै वर्षको क्यालकुलेट गर्नु पर्दैन। यसमा पुरै वर्षमा एक महिनाको लागि मात्र चाहिएको छ, एकचोटि मात्र ट्रेड गर्नु छ, त्यही भएर के हुन्छ त 2% मात्र discount, 2 million, 2 million into 0.02, किनकि 2% भनेको त 2% is equal to 0.02 हुन्छ नि त, त्यही भएर एक महिनाको लागि मात्र चाहिएको छ, त्यही भएर टोटल कस्ट नै यति हुन्छ। किन टोटल कस्ट यति हुन्छ? किनकि 0.02 मात्र एउटा पर्सेन्टेज मात्र डिस्काउन्ट गरिदिएको, छोडिदिएको छ है। ओके, 40,000, धन्यवाद मनिताजी। ओके, 40K। Okay सञ्जयजी धन्यवाद है। ओके, र 3 नम्बर हेर्नुहोस्, issue Rs 2 million of 60 days commercial paper at 9% annum है इन्ट्रेस्ट रेट। ठिक छ। 3 नम्बरमा के छ? कमर्सियल पेपरको कुरा गरेको छ, 2 मिलियन नै छ कमर्सियल पेपर है। इन्ट्रेस्ट रेट कति छ? के भनेको 9% छ र 9% per annum interest rate plus transaction fee of 0.05। Transaction fee कति छ? 0 पोइन्ट ट्रान्जेक्सन फी भनेको 0.05, transaction fee of 0 point A transaction fee कति छ? 0.5% छ, 0.5%, 0.5%। ठिक छ। त्यसपछि since the fund are required for only 30 days, fund 30 दिनको लागि मात्र चाहिएको छैन। Since the fund are required for only 30 days, the excess fund 2 million can be invested in 9.4%। ओहो, यसले के भनेको छ? कमर्सियल पेपर कति दिनको लागि छ भन्नुहोस् त? कमर्सियल पेपर कति दिनको लागि छ? यो 3 नम्बर फेरि पढ्नुहोस् है। Issue Rs 2 million of 60 days commercial paper. Yes, 60 डेजको छ अनिस ब्रदर, एकदम सही हैन। कमर्सियल पेपर भनेको कति डेज छ? 2 मिलियन भनेको 60 डेजको लागि उठाएको छ हैन, 60 डेजको छ। यस मनिताजी हैन। अब हामीलाई चाहिएको कति दिनको लागि छ? चाहिएको कति दिनको लागि छ? 30 डेजको लागि चाहियो। रिक्वायर्ड भनेको 30 डेज छ। अब बाँकी 30 दिन जुन एक्स्ट्रा छ त्योसँग पनि, त्यो 30 दिनमा पनि हामीसँग 2 मिलियन हुन्छ एक्स्ट्रा, हुन्छ कि हुँदैन? 30 दिन हामीलाई चाहियो, 30 दिनपछि फेरि हामीलाई 2 मिलियन छ, 60 डेजको लागि हामीले उठाएको छौँ नि त।
एक्स्ट्रा 2 मिलियन भनेको एक्स्ट्रा 30 डेजको लागि के हामीसँग छ होइन? चाहिएको थियो 30 दिनको लागि, आयो 60 डेजको लागि। 60, त्यसो भए बाँकीको 30 दिन के गर्ने? पकेटमा लिएर हिँड्ने? ए मसँग 2 मिलियन छ, 2 मिलियन छ, 2 मिलियन तसँग छ भनेर यसरी गर्ने हो त? होइन, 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 होइन। पकेटमा लिएर हिँड्ने होइन, देखाउने होइन। यस होइन, ब्याङ्कमा राख्ने। ओके, ब्याङ्कमा राख्नुभन्दा पनि इन्भेस्ट गर्ने, रिइन्भेस्ट गर्ने, कतै सेयरमा लगाइदिने, कतै बढी प्रफिट आइरहेको छ भने उतातिर लगाइदिने है। त्यही कुरा यो क्वेसनले गरेको छ है। क्वेसन पढ्नुहोस् है। 60 days issue 2 million 60 days commercial paper at a 9% annual interest rate, 9%ले पैसा उठाएको छ, plus a transaction cost of 0.5% since the fund र एक्स्ट्रा ट्रान्जेक्सन कस्ट 0.5% लागेको छ। Since the fund are required for only 30 days, the excess fund Rs 2 million can be invested in 9.4% per annum. कतिले इन्भेस्ट गर्न पाउँछ? कतिले इन्भेस्ट गर्न पायो? कतिले इन्भेस्ट गर्छ यसले 2 मिलियनलाई? 9.4। सन्जुजी 9.4, 9.5 होइन, यस 9.4 है। 9.4%ले चाहिँ त्यो त बाठो रहेछ। 9%मा पैसा उठायो र इन्भेस्ट कतिमा गरिदियो? 9.44%मा इन्भेस्ट गरिदियो, हो कि होइन? मान्छे बाटो रहेछ है। Per annum marketable securities for marketable securities भनेको सेयर मार्केट भन्दा हुन्छ। Okay, for month of August भनेपछि एक महिनापछि चाहिँ 9.4%मा इन्भेस्ट गरिदियो। Okay, yes, the total transaction fee on purchase and selling the marketable securities is 0.4% of the amount of the issue. भनेपछि 0.4% जुन छ नि त्यो किन्ने र बेच्नेमा पनि एक्स्ट्रा ट्रान्जेक्सन कस्ट लागेको छ भनेर भन्दैछ है। रिइन्भेस्ट कतिमा गर्ने त? रिइन्भेस्ट भनेको कति पर्सेन्टेज छ त? 9.4%। र यसमा पनि ट्रान्जेक्सन फी कति छ त? 0.4%। यस, यही छ हैन? 9.4%, 0.4%, यस यही छ है। त्यसो भए के यो हामीले निकाल्न सक्छौँ यो कमर्सियल पेपरमा? त्यसो भए अमाउन्ट कति निकाल्ने त? Cost of commercial paper, cost of commercial paper कति आउँछ? कस्ट अफ कमर्सियल पेपर सबसे सुरुमा के इन्ट्रेस्ट हामीले 60 डेजको हैन, यो 9%ले त हामीले 60 डेजको लागि उठाएको छौँ, 60 डेजको लागि। त्यसो सबसे सुरुमा 60 डेजको लागि इन्ट्रेस्ट क्यालकुलेट गर्ने। Yes, interest amount, interest cost भनौँ, cost of 60 days, 60 days कति हुन्छ? 2 मिलियन इन्टु 9% या into 0.09, 0.09 into 60 divide by 360 हैन? कति आउँछ? 60 डिभाइड बाई 360, 60 डेजको लागि हामीले तिर्छौँ नि त इन्ट्रेस्ट, कति आउँछ यो? 30K, 30,000, ठिक छ। त्यसपछि ट्रान्जेक्सन फी पनि हामीले तिर्नुपर्नेछ 0.5%। Yes, transaction fee plus transaction fee, A minus transaction, A plus transaction fee, यो त कस्ट हो नि त। ट्रान्जेक्सन फी 0.5% भनेको 2 मिलियन इन्टु 0.005 कति आउँछ यो? 10,000। ओके, 10,000 आयो यो कस्ट है। त्यसपछि रिइन्भेस्ट गरेको छ 9.4%ले 30 डेजको लागि, यो हाम्रो लागि फाइदा हो हैन, यो त हाम्रो इन्कम हो नि त, रिइन्भेस्ट गरेको छ त्यहाँबाट फाइदा आउँछ हामीलाई हैन, हामीलाई इन्कम आउँछ, हामीले इन्ट्रेस्ट पाउँछौँ इन्भेस्ट गरेको छ भने। यस भनेपछि माइनस यो इन्कम त घटाउनु पर्यो कस्टबाट हैन, त्यही भएर रिइन्भेस्ट इन्कम, रिइन्भेस्ट इन्कम कति अरे? 2 मिलियन इन्टु 0.094, 9.4% छ, त्यही भएर इन्टु 30 डिभाइड बाई 360 कति आयो यो? 15,667, 15,667। ओके, र त्यसपछि ट्रान्जेक्सन फी पनि लागेको छ, त्यसपछि 0.4% के ट्रान्जेक्सन फी लागेको छ भने यो हाम्रो लागि कस्ट हो हैन, किनबेच गर्नमा, रिइन्भेस्ट गर्दाखेरि रिइन्भेस्ट गर्नमा चाहिँ ट्रान्जेक्सन फी लागेको छ। यस, Plus transaction fee. 2 million into 0.004 कति आयो? 8 के आएको हो? 8,000। ओके, कति आयो टोटल? यो मात्र माइनस गर्ने हो है, बाँकी सब प्लस गर्ने। 30,000 प्लस 40,000 प्लस 8,000, 32,333, 32,333। ओके, कमर्सियल पेपरको कस्ट कति भयो त? 32,333। भनेपछि ए नम्बरमा कति छ कस्ट? 27,500, 2 नम्बरमा 40,000, 3 नम्बरमा 32,333। कुन सेलेक्ट गर्ने? कुन सेलेक्ट गर्ने? एलओसी सेलेक्ट गर्ने बेटर छ, किनकि 27,500 मात्र आइरहेको छ हैन line of credit. Yes, यो 1 नम्बर सेलेक्ट गर्दा यो 27,500 मात्र आइरहेको छ, त्यही भएर 1 number. Which financial arrangement results in the lowest rupees cost हैन? Line of credit, okay, 27,500 is the source with the lowest expected cost necessary the source of the source to select, why or why not? Is the source with the lowest expected cost necessary the source to select, why or why not? Yes, हैन, source of lowest expected cost is necessary to select. किन? किनकि हामीलाई कम कस्ट पर्छ है, तर एकदमै यदि थोरै मोरै डिफ्रेन्स छ भने त्यो नसेलेक्ट गर्दा पनि हुन्छ हैन। हाम्रो फ्लेक्सिबिलिटीको अनुसार डिफर गर्न सक्छ, हाम्रो सजिलोको अनुसार डिफर गर्न सक्छ यदि थोरैको छ भने हैन, थोरै अमाउन्ट फरक छ भने। ओके, त्यसै मिलाएर लेखिदिँदा हुन्छ, म नोट्समा लेखेर दिइहाल्छु तपाईँहरूलाई। ओके, अब यो क्वेसन गर्नुहोस् तपाईँहरूले हैन। ल, यो क्वेसन for lend 9%। Okay है, यो क्वेसन पनि त्यस्तै छ, इफेक्टिभको निकाल्नु पर्ने छ है। ओके, यो क्वेसन पनि उस्तै छ। ओके, यो चाहिँ होमवर्क गर्नु होला तपाईँहरूले है, घरमा प्र्याक्टिस गर्नुहोस्। ओके, इफेक्टिभको निकाल्नु पर्ने छ। माथिको स्क्रिनसट भन्नुभयो? यस, ओके, यो स्क्रिनसट लिनुहोस्। स्क्रिनसट नलिए पनि हुन्छ, मैले पुरै नोट्स तपाईँलाई त्यो प्रोभाइड गरिदिन्छु है। यो सबै नोट्सहरू छ, यही च्याप्टरको नोट्सहरू हो। ओके, यही च्याप्टरको नोट्सहरू हो, म तपाईँहरूलाई क्लासपछि पठाइदिइहाल्छु, नलिँदा पनि हुन्छ स्क्रिनसट है। यो सबै नोट्सहरू अलरेडी बनिसकेको छ है, यही नोट्सहरू छ। अब यसमा चाहिँ हामीले इफेक्टिभ कस्ट निकाल्नुपर्छ यो क्वेसनमा है। इफेक्टिभ कस्ट मैले निकालेर दिइसकेको छु तपाईँहरूलाई। ओके, इफेक्टिभ कस्ट भनेको यसरी निकाल्ने हो, यो फर्मुला पनि दिइसकेको छु। कम्पाउन्डिङ जहाँ जोडिन्छ यहाँ हेर्नुहोस् है, यो क्वेसन एकचोटि म बुझाइदिन्छु तपाईँलाई, सल्युसन अलरेडी छ है, क्वेसन तपाईँहरूलाई बुझाइदिन्छु। सरी, ओके, यहाँ हेरौँ है। Weathers Catering Supply Inc estimates that because of the seasonal nature of the business, it will require an additional 2 million for 6 months. कति मन्थको लागि चाहियो त? 2 मिलियन चाहियो 6 महिनाको लागि हैन। Weathers Catering Supply Inc has the following 4 options available for raising the needed funds. 6 महिनाको लागि चाहिएको छ। अब 6 महिनाको लागि चाहिएको छ भने कि कम्पाउन्डिङ गर्दाखेरि दुईचोटि हुन्छ, एनुअली गर्दाखेरि त हैन इफेक्टिभ कस्ट आउँछ नि त, कम्पाउन्डिङ गर्दाखेरि यो कम्पाउन्डिङ हुन सक्छ, त्यही भएर दुईचोटि हुन्छ। यसमा चाहिँ इफेक्टिभ कस्ट निकाल्नु पर्ने हुन्छ तपाईँहरूले। ओके, त्यही भएर ए नम्बर हेर्नुहोस्, State Bank has offer to lend the funds at a 9% annual rate है, offered to lend the funds at 9% annual rate subject to a 10% compensating balance. यो निकाल्न सक्नुहुन्छ तपाईँहरूले हैन, एनुअल पर्सेन्टेज कस्ट निकाल्न सक्नुहुन्छ, इफेक्टिभ पर्सेन्टेज कस्ट पनि मैले फर्मुला माथि राखिदिएको छु, त्यही अनुसार तपाईँले निकाल्नु होला, किनकि दुईचोटि कम्पाउन्डिङ हुन्छ, त्यही भएर त्यो फर्मुलामा चाहिँ दुईचोटि लगाउनु पर्ने हुन्छ यस्तो है। यहाँ effective annual interest rate, annual percentage cost पनि निकाल्ने। ओके, एनुअल पर्सेन्टेज कस्ट पनि निकालेर देखाइदिने र इफेक्टिभ पहिला हामीले जुन पनि ब्याङ्क लोन लिँदाखेरि हामीलाई एक वर्षको दिएको हुन्थ्यो, याद छ? पहिला जति पनि क्वेसन गरेको छौँ त्यसमा ब्याङ्क लोन लिँदाखेरि चाहिँ एक वर्षको दिएको हुन्थ्यो, यहाँ 6 महिनाको दिएको छ है। त्यही भएर एनुअल पर्सेन्टेज कस्ट पनि निकाल्ने, इफेक्टिभ पर्सेन्टेज कस्ट पनि निकाल्ने। ओके, हामीले यहाँ एनुअल पर्सेन्टेज कस्ट निकाल्दाखेरि DR divided by 1 minus CBR गरेको छौँ। Annual percentage cost, effective annual interest रेटको फर्मुला यो 1 plus discount rate divide by M divide by 1 minus CBR। M भनेको के हो त? दुईचोटि डिस्काउन्ट हुन्छ 6-6 महिनाको पिरियड, त्यही भएर एम भनेको 2 हो। ओके, र यो स्क्वायरमा यहाँ पनि एम भनेको 2 हो। ओके, यहाँ M is equal to 12 divide by 6 is equal to 2। त्यही भएर इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटको फर्मुला यो छ र यसरी क्यालकुलेट गरेको छ। क्यालकुलेसन मात्रै छ, फर्मुला हालेर क्यालकुलेसन मात्रै छ, त्यो मैले गरेर दिइसकेको छु तपाईँहरूलाई। ओके है, यहाँ State Bank has offer to lend 9% annual rate subject to 10% compensating balance। त्यही भएर सिम्पल इन्ट्रेस्ट छ होइन, त्यही भएर 9% र कम्पन्सेटिङ ब्यालेन्स भनेको 10% राखेको छ। एउटै कुरा छ, सबै क्वेसन सल्भ गरेर दिइसकेको छ। बी नम्बर हेरौँ। Forest Finance Company has offered to lend the funds at a 9% annual rate with discounted loan। यो चाहिँ डिस्काउन्टेड लोनको कुरा गर्दैछ। ए नम्बर भनेको सिम्पल लोनको कुरा थियो, बी नम्बर भनेको डिस्काउन्टेड लोनको कुरा गर्दैछ। Okay, the principal of loans would be payable at maturity as a single sum भनेको छ। ओके, त्यसै गरी डिस्काउन्टेड लोनको कुरा गरेको छ भने डिस्काउन्टेड लोन इन्ट्रेस्ट रेट भनेको 9% छ है, सिबिआर भनेको दिएको छैन, 0 पर्सेन्टेज छ। त्यही भएर एनुअल पर्सेन्टेज कस्ट भनेको interest divide by loan minus interest paid minus CBR है। र एमाउन्टमा यसरी निकाल्न सकिन्छ, यो अमाउन्टमा निकालेको हामीले पर्सेन्टेज नदिएर। ओके, त्यही भएर चाहिँ 9.42% आउँछ है क्यालकुलेट गर्दाखेरि। सिबिआर छैन, त्यही भएर यहाँ 0 राखेको। र यहाँ 6-6 महिनाको इन्ट्रेस्ट पे गरेको छ होइन, 6 महिनाको लागि मात्र चाहिएको छ नि त, त्यही भएर इन्ट्रेस्ट कति महिनाको पे गर्ने, 6 महिनाको लागि, त्यही भएर 2 million into 9% divide by 2 गरेको। ओके, यो इन्ट्रेस्ट भनेको कति कति महिनाको लागि हामीले पे गरेको? हामीले मानौ ब्याङ्क लोन भनेको 6 महिनाको लागि लियो भने हाम्रो इन्ट्रेस्ट 6 महिनाको लागि मात्र त काट्ने हो नि त तिनीहरूले, हो कि होइन? होइन, हामीलाई त्यति मात्र काटेर दिने हो नि त, होइन? यति मात्र काटेर दिन्छ, 6 महिनाको लागि मात्र लिएको, त्यही भएर 6 मन्थको इन्ट्रेस्ट मात्र यहाँ घटाएको। Okay, 2 million into 9% divide by 2, किनकि 6 महिनाको लागि मैले एक्सप्लेन गरेर यहाँ राखिदिएको छु, because interest is paid for only 6 month भनेर राखिदिएको छु, 6 महिनाको लागि मात्रै इन्ट्रेस्ट हामीले लिइरहेको छ। ओके, त्यही भएर कन्फ्युज नहुनु होला है। मैले एक्सप्लेन पनि पिङ्कमा कतै केहीमा एक्सप्लेन गरिदिएको छु, कतै केही डाउट मलाई लाग्छ तपाईँलाई डाउट आउन सक्छ भने त्यहाँ एक्सप्लेन गरेर राखिदिएको छु मैले। ओके, र इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट कसरी निकाल्ने त? 1 plus interest rate divide by M divide by 1 minus interest rate divide by maturity। किन गरेको त? किनकि इन्ट्रेस्ट हामीले 6 महिनाको लागि मात्र पे गर्छौँ, माइनस सिबिआर है। र यो फेरि के अरे कम्पाउन्डिङ हुन्छ, ट्वाइस दुईचोटि कम्पाउन्डिङ हुन्छ 6-6 महिनाको, त्यही भएर चाहिँ to the power M minus 1 गरेको। ओके, सल्भ गरेर दिँदैको। र ट्रेड डिस्काउन्टको कुरा छ सी नम्बरमा है। सी नम्बरमा चाहिँ ट्रेड डिस्काउन्टको कुरा छ। Forgo the trade discount 2/10 net 40 Rs 2 million of purchase भनेको छ है। त्यही भएर ट्रेड डिस्काउन्ट भनेको 2/10 net 40, discount rate भनेको 2% भयो, डिस्काउन्ट पिरियड भनेको 10 डेज भयो, क्रेडिट पिरियड भनेको 40 डेज भयो। Annual percentage cost discount rate divide by 100 minus discount rate into T divide by CP minus TP। Okay, यति आउँछ। र effective annual interest rate, effective cost पनि हामीले हिजै गरेको थियौँ ट्रेड क्रेडिटको, 1 plus discount rate divide by 100 minus discount rate to the power T divide by CP minus TP। यो हिजै गरेको थियौँ, यो पनि सोल्भ गरेर तपाईँलाई दिइसकेको छ। ओके, र त्यसपछि डी नम्बरमा के छ त? डी नम्बरमा issue 2 million 180 days commercial paper at 9.5% per annum interest rate। The commercial पेपरको कुरा गर्दैछ। The total transaction fee including the cost of backup credit line on using commercial paper is 0.5% of the amount of the issue भनेको छ। ठिक छ है, डी नम्बर पनि हेरिहालौँ। कमर्सियल पेपर अप्सन कति छ? 180 दिनको छ, 6 मन्थको। रिक्वायर्ड फन्ड कति छ? 2 मिलियन छ, 20 लाख। इन्ट्रेस्ट रेट भनेको कति छ? 9.5% छ। ट्रान्जेक्सन फी कति छ? 0.5% छ।
Annual percentage cost भनेको कति? Interest cost plus transaction cost divide by annual amount used. 2 million into 0.095 भनेको इन्ट्रेस्ट कस्ट भयो पुरै वर्षको। 2 million into 0.005 भनेको ट्रान्जेक्सन फी कस्ट भयो, डिभाइड बाई 2 मिलियन भयो, होइन? र यो 10 पर्सेन्टेज भयो। Annual percentage cost divide by यो इफेक्टिभ निकाल्यो भने one plus APC, annual percentage cost divide by two हुन्छ, टु the power two हुन्छ, माइनस वान। ओके, यसरी निकाल्ने। ओके, र टु नम्बर यो, त्यसपछि एन्सर, त्यसपछि क्वेसन के भनेको छ यो टु नम्बरमा? Calculate the cost of each financing alternative भनेको छ। यसरी कस्ट हामीले सबै निकालिदियो। टु नम्बरमा चाहिँ is the source with the lowest expected cost necessary the one to select? Why or why not? Yes, होइन? Okay, the company should choose option B, that is discounted loan option, because of the lowest cost, होइन? And the additional factor which company selects are flexibility. अरू पनि फ्याक्टर हेर्नुपर्छ। के के हेर्नुपर्छ त कस्ट सेलेक्ट गर्दाखेरि? हाम्रो सजिलो कुनमा भइरहेको छ? फ्लेक्सिबिलिटी, हामीलाई सजिलो हुनु पर्यो, होइन? क्रेडिट रेटिङ हुनु पर्यो। त्यो जुन ब्याङ्कसँग लोन लिइरहेको छौँ, त्यसको क्रेडिट रेटिङ राम्रो हुनु पर्यो, होइन? रिलायबल हुनु पर्यो, रिलायबिलिटी हुनु पर्यो। त्यसपछि रिस्ट्रिक्सन कम हुनु पर्यो, होइन? ओके, कुरा बुझ्नुभयो? यति हो। ओके, च्याप्टर टू सक्यो। सर्ट टर्म लोन भनेको सक्यो, होइन? यो हामीले चाँडै चाँडै यो एन्सरबाट किन गरेको? किनकि सजिलो छ। तपाईँले केही कन्फ्युजन हुन सक्थ्यो। आज होमवर्क दिएको मैले, तर केही कन्फ्युजन हुन सक्थ्यो, त्यही भएर बुझाइदिएको है। इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटमा तपाईँलाई कन्फ्युजन हुन सक्थ्यो। त्यो केही होइन, कम्पाउन्डिङ जोडेको। फर्मुला सब तपाईँहरूलाई दिइहाल्छ। ओके, ठिक छ। क्लास सक्यो सर्ट टर्म फाइनेन्सिङको है। नोट सेन्ड गरिदिनु भयो? नोट्स म सेन्ड गरिदिन्छु है, अहिले सेन्ड गरिदिन्छु।